खास गरेर सत्य निरूपण तथा मेलमिलापको कुरा, बेपत्ता छानबिनको कुरा र खास गरेर सशस्त्र युद्धको सन्दर्भमा 17-18 हजार मान्छे मरेर, मारेर, घाइते भएर, त्यसपछि घाइते अपाङ्ग भएर त्यसको गणतन्त्र पाउनुको मूल्य चुकाएको एउटा चाहिँ नि ठुलो एउटा तब्का 18 वर्षदेखि अन्यायमा छ। र यदि मलाई तपाईँले भन्ने अनुमति दिनुहुन्छ भने सबै राजनीतिक दल नेतृत्व र तपाईँ हामीले समेत उनीहरूमाथि अपराध गरेका छौँ।
एक्ज्याक्टली। हिजो टिआरसीको, हिजो होइन, 2 दिन अगाडि भनौँ, 2 दिन अगाडिको होइन, टिआरसीको बेलामा पूर्व प्रधानमन्त्री प्रचण्डले भनेको कुरा याद छ कि मलाई?
दुई दिन
रोस्टममा भनेको कुरा मलाई अहिलेसम्म नि त्यो कतै न कतैबाट त्यो कन्भर्सेसन मेरो कानमा गुन्जिरहेको छ, उहाँले भनेको कुरा होइन। र बिआरबीले एउटा फोटो राख्नु भएको थियो कि होइन, बिआरबीले फोटो राखेको मलाई झट्टै याद आयो कि साइन गरेर फोटो, त्यो सबैले I'm sure सबैजनाले धेरै मेजोरिटीले देख्नु भएको छ होला त्यो होइन। हिसाब गर्नु त कति वर्ष भयो त्यो साइन गरेदेखि आजसम्म?
बृहत शान्ति सम्झौता भनेको 18 वर्ष।
18 वर्ष, 18 वर्ष दाइ, 18 इयर्स। 18 वर्षमा कहाँ आइपुग्यो दाइ हामी? हिस्ट्रीले के बताउँछ दाइ?
होइन होइन, मलाई सोध्नुहुन्छ भने चाहिँ खास गरेर सत्य निरूपण तथा मेलमिलापको कुरा, बेपत्ता छानबिनको कुरा र खास गरेर सशस्त्र युद्धको सन्दर्भमा 17-18 हजार मान्छे मरेर, मारेर, घाइते भएर, त्यसपछि घाइते अपाङ्ग भएर त्यसको गणतन्त्र पाउनुको मूल्य चुकाएको एउटा चाहिँ नि ठुलो एउटा तब्का 18 वर्षदेखि अन्यायमा छ।
हजुरको नलेजले के बताउँछ दाइ?
र यदि मलाई तपाईँले भन्ने अनुमति दिनुहुन्छ भने सबै राजनीतिक दल नेतृत्व र तपाईँ हामीले समेत उनीहरूमाथि अपराध गरेका छौँ, अपराध गरेका छौँ।
एक्ज्याक्टली,
तपाईँलाई म भनौँ, 18 वर्ष अगाडि यो बिचमा कति मान्छे मरे होलान् न्यायको पर्खाइमा?
म त्यही भन्नु लागेको थिएँ।
त्यो त्यसरी मरेको मान्छेले यदि त्यसको आत्मा माथि छ भने के सोचिरहेको होला? हामी जिम्मेवार र जवाफदेही भयौँ भएनौँ। त्यसकारण मलाई सोध्नुहुन्छ भने 17,000 मान्छे त मरेको मारेको हो, लाखौँ परिवारले मूल्य चुकाएको छ, जीवनको मूल्य चुकाएको छ। त्यो पीडित कति गुम्सेको होला, कति गाह्रो होला, तपाईँ कल्पना गर्नुहोस् न। त्यसले न्याय पाउने कुरा 18 वर्षपछि हुनु भनेको त्यही पनि अब पनि निश्चित छैन। यो त कानुन पो बन्ने भयो, त्यो आयोग बन्नु पऱ्यो, काम गर्नु पऱ्यो।
काम बाँकी छ।
यो भनेपछि मलाई सोध्नुहुन्छ भने म त पोलिटिसियनले मात्रै भन्दैन, म पनि त्यसमा अलिकति जिम्मेवार छु कि यो आवाज हामीले पनि जुन रूपमा उठाउनु पर्थ्यो उठाएनौँ। राज्यले र राज्यका सरोकारवाला निकाय इन्क्लुडिङ अस, हामीले त्यो पीडितमाथि अपराध गरिरहेका छौँ। अब त्यसबाट मुक्ति पाउनको लागि अझै पनि अगाडि बढ्न, अझै पनि ढिला नगर्न चाहिँ सकिन्छ। समय अझै पनि गइसकेको छैन, अझै गर्नुपर्छ भन्ने लाग्छ।
लेगेसी के हुन्छ होला दाइ? मैले इन्डिभिजुअली जाउँ है त यसमा होइन। प्रचण्डको लेगेसी
ठुलो क्राइसिस छ, ठुलो क्राइसिस छ। यो कुरा त मैले पटक पटक जनार्दनलाई सोधेको छु, वर्षमानलाई सोधेको छु, अरू नेताहरूलाई पनि उहाँभन्दा मुनिका भनौँ न सोधेको छु। प्रचण्ड पछि माओवादीभित्र लिगेसीको क्राइसिस ठुलो छ,
एकदम इमोसनल हुन्छ।
एमालेमा पनि छ,
म बस्ने मौका पाएँ होइन, एकदम इमोसनल लाग्यो क्या मलाई होइन, पूर्व प्रधानमन्त्री प्रचण्ड होइन, त्यो उहाँले आफै पनि भन्नुभयो होइन, त्यो हजुरले बुझ्नुभयो भने यति यति डिस्टेन्समा आँखामा आँखा हालेर बसिसकेपछि अलिकति भए पनि व्यक्तिलाई चिनिन्छ नि होइन दाइ?
चिनिन्छ हो।
हजुरले पनि रियलाइज गर्नुभएको कुरा हो यो होइन। फ्युचर जेनेरेसनले कसरी हेर्छ होला?
केलाई, कसलाई? प्रचण्डलाई?
स्योर, त्यहीँबाट जाउँ।
होइन, म प्रचण्डको हकमा मेरो एउटा उहाँलाई यो सार्वजनिक कार्यक्रममा पनि म भन्न चाहन्छु, सायदै नेपालको इतिहासमा, समकालीन इतिहासको यो आधुनिक यो पछिल्लो समयमा इतिहास बनाउन सक्ने व्यक्ति प्रचण्ड हो।
हो, एक्ज्याक्टली,
संसार सामान्य मान्छे इतिहासमा जन्मिन्छन् विभिन्न कालखण्डमा, विशेष मान्छेले इतिहास बनाउँछन्। त्यो इतिहास बनाउन सक्ने विशेष मान्छे चाहिँ प्रचण्ड हो। उहाँले केही विवेक अझै पनि पुर्याउनुपर्छ, अझै बिग्रिसकेका छैन। प्रधानमन्त्री अघि नम्बरको कुरा हो, नारायण गोपाल ठुलो कि यी बिचका 45वटा प्रधानमन्त्रीमध्ये बिचका प्रधानमन्त्री ठुलो भन्दा अहिले पनि नारायण गोपाल ठुलो हाम्रो लागि। र चाहिँ प्रचण्डको लागि चाहिँ के छ भनेदेखि उहाँले बनाएको इतिहास तपाईँलाई सशस्त्र युद्धको त्यो 10 वर्षको अवधि, त्यो 10 वर्षको अवधिको जगमा, त्यो सशस्त्र युद्धको जगमा मुलुकले यो परिवर्तन, यहाँ बसिरहेछौँ यो होइन, सुन्नुहोस् न, जातीय विभेद, लैङ्गिक विभेद, फलानु, समानुपातिक, समावेशी, गणतन्त्र, सङ्घीयता, निरपेक्ष, यी सबै कति ठिक कति बेठिक आफ्ना ठाउँमा छन्, आफ्ना ठाउँमा छन्।
हामी यहाँ बसिरहेछौँ, यो खुलेर कुरा गरिरहेछौँ हामी, त्यो आफ्नो ठाउँमा छ।
तर यो पछिल्लो परिवर्तनको जग 2052 साल र प्रचण्डको नेतृत्वमा भएको सशस्त्र युद्धले नै हो।
यो युद्ध यदि गणतन्त्र संस्थागत हुँदै सुध्रिँदै गयो भने
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
त्यो 10 वर्षको अवधि र यो युग प्रचण्डको युग हो। तपाईँले हेर्नुहोस्, केपी ओली यो बिचमा आउनुभएको पात्र, शेरबहादुर देउवा यो युगमा आउनुभएको पात्र, गिरिजाबाबु पनि यो युगमा आउनुभएको पात्र, अरू बाँकी धेरै पात्र हुन्। तर प्रचण्डलाई अबको 200 वर्षपछिको इतिहासले पनि प्रचण्डको यो युग भुल्दैन। यो युग कुन रूपमा हुनसक्छ भने यदि यो बिग्रिँदै गयो भने उहाँ हिटलर जस्तो बन्न नि सक्नुहोला, अथवा बन्दै गयो भनेदेखि राम्रो बन्न पनि सक्नुहोला। कस्तो यो हिस्ट्री भनेको के हो भनेको चाहिँ नि तपाईँको चाहिँ यो पास्ट इभेन्टहरूको रेकर्ड मात्रै होइन नि, हिस्ट्री प्रायः जित्नेले बनाउँछन्, जित्नेले बनाउँछन्।
एक्ज्याक्टली हो, हार्नेले भनौँ
अहिले पञ्चायत गलत होला होइन, तर भोलि पञ्चायत राजाको शासन आयो भने पञ्चायत राम्रो भन्ने हुन्छ। त्यसैले उहाँले अलिकति देश र जनतालाई अहिले पनि प्राथमिकतामा राख्नुभयो, सत्ता शक्ति राख्नु भएन भने उहाँको चाहिँ इतिहास बन्नेवाला छ। त्यो कुरामा म तपाईँको यो सार्वजनिक सञ्चार माध्यम मार्फत पनि भन्छु कि उहाँले 2 महिना, 2 वर्ष, 5 वर्ष, 10 वर्षको स्वार्थ होइन, अब युग युगसम्मको लागि रेकर्ड रहने गरेर प्रचण्डको कारण यति भएको हो नि भन्ने कुरा चाहिँ प्रधानमन्त्री भएर मात्रै हुँदैन, गर्न सक्ने होइन। त्यो बेसलाइन केही बनेको छ, त्यो सायद बनाउन सक्नु होला।
ट्रेड क्राफ्टमा होइन, पोलिटिकल ट्रेड क्राफ्टमा हजुरको भनौँ न 25 इयर्समा हजुरले हेर्दाखेरि होइन, नामै लिनुपर्छ भन्ने छैन होइन, तर पोलिटिकली स्याभी स्टेट्सम्यानको हिसाबले होइन, आफ्नो ट्रेड क्राफ्टमा चाहिँ एकदम पर्फेक्ट व्यक्ति के हुनुपर्ने रहेछ त चाहिँ
स्टेटम्यानसिपको लागि? त्यसको लागि यस्तो रहेछ होइन, मैले बुझेँ, म बुझेँ।
हजुरको नजरमा है?
मलाई के लाग्छ भने त्यसको लागि चाहिँ एक खालको नसा, जुनुन हुनुपर्छ र त्यो साधारण मान्छेले गर्न सक्दैन। साधारण मान्छेले गर्न सक्दैन। उनले साम दाम दण्ड भेद सबै अवलम्बन गरेर पनि देश र जनताको लागि सोच्ने। त महाभारत हेर्न, महाभारत हेरे पुग्छ। महाभारत तपाईँले हेरिराख्दाखेरि पाण्डवहरू त विजयी भए नि त, तर संसारमा पाण्डवहरूले नगुमाएको कुरा के छ? सबै गुमाए नि त। श्रीमती त जुवाको दाउमा हार्नु पनि त्यो गलत गरे आफ्नो ठाउँमा छ। तपाईँ संसारमा बनेको मान्छेले, केही बनेको मान्छेले सबभन्दा बढी गुमाएको हुन्छ। सञ्जयजी, तपाईँलाई एउटा भनौँ, सूर्यले अहिले दिइरहेको प्रकाश ऊ जलेर हो कि कुरा बुझ्नु भएन? सूर्यले दिएको प्रकाश ऊ जलेर हो, दुनियाँलाई न्यानो तातो हुर्किने बाँच्ने वातावरण बनाएको ऊ त जलिरहेको छ नि त। हामी राम भन्छौँ नि, रामायण तपाईँलाई पनि थाहा छ। जीवनमा राम खुसी भएको हाँसेको कति क्षण छ? ल, रामको बाल्यकालदेखि रामको मृत्युसम्मका घटनाक्रम हेर्नुहोस्। तर राम राज्य भन्छन् नि, सबै गुमाएर राम राज्य बनेको। त्यो संसारमा हेर्नुहोस् क्या, संसारमा हेर्नु, नेल्सन मण्डेला हेर्नुहोस् न, पछिल्लो समय नेल्सन मण्डेला 27 वर्ष जेल बसेको मान्छे, मर्ने बेलासम्म उसको चाहिँ छोरा नाति कसको पाला के के इस्यु आयो नि त, गुमाएर नेल्सन मण्डेला बनेको। म भन्दैछु है तपाईँलाई, महात्मा गान्धी हेर्नुहोस् त, कति चिज गुमाउनु भयो महात्मा गान्धीले। कहिले प्रधानमन्त्री हुनुभयो महात्मा गान्धी? हुनुभयो? हुनु भएन नि। तर महात्मा गान्धीको तुलना कसैसँग हुनसक्छ भारतमा? नेपालमा गणेशमान सिंह सर्वोच्च नेता होइन, प्रधानमन्त्रीको अफर आएको होइन उहाँलाई, नबनेर पनि गणेशमान सिंह हुन सकिँदो रहेछ नि। किसुनजी बालवाटारबाट निस्किँदा त्यो किस्सा हामीलाई थाहा छैन, सुराइन थाहा डब्बा लिएर होइन।
डब्बा त्यही हो,
भनेपछि मैले के भनेको भने तपाईँलाई नेता स्टेटमेन्टसिप, जब तपाईँ आफ्नो स्वार्थभन्दा माथि, आफ्नो गुटभन्दा माथि, आफ्नो परिवारभन्दा माथि, पैसाभन्दा माथि, शक्तिभन्दा माथि यो शिरमा देश र जनता राख्नुहुन्छ र अरू बाँकी दुनियाँ त्याग्न सक्नुहुन्छ, सम्झौता गर्न सक्नुहुन्छ, आफू जल्न सक्नुहुन्छ, तर दुनियाँलाई प्रकाश दिन सक्नुहुन्छ सूर्य जस्तै, त्यो मान्छे स्टेटमेन्टसिप भएको मान्छे हुन्छ, त्यो मान्छे लिडर हुन्छ।
तिनको डब्बा।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.